Night with Champions, powered by Sun Nepal Life Insurance. Co-sponsored by Current 2-in-1 Chatpat Noodles. Internet partner
Dish Home internet भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Skin care partner
Face wash, दागरहित छाला र कोमल सफाइको लागि।
Ticketing partner
अब हरेक day my pay.
Makeup partner Budget Unisex Salon Pepsi Cola. Digital partner OSR Reality, exclusively on Himalaya TV SD. It's a presentation of 3 Production.
Welcome to Comedy Night with Champion powered by Sun Life Insurance. हाम्रो इन्टरनेट पार्टनर रहेको छ डिस होम, त्यसै गरी टिकेटिङ पार्टनर हो हाम्रो माइपे, अनि स्किन केयर पार्टनर रहेको छ जोय पपया सन। तपाईँहरूले यो कार्यक्रम हामीलाई हिमालय टिभी एचडी र त्यसै गरी ओएसआर रियालिटीमा हेरिरहनु भएको छ। वेल, आजको यो एपिसोडमा हामीलाई साथ दिनको लागि हाम्रो powered by sponsor Sun Nepal लाइफबाट साथीहरू आउनु भएको छ। उहाँहरूको लागि एकचोटि ताली बजाइदिउँ। तपाईँहरू पनि आफ्नो लागि ताली बजाइदिने। अबको क्रममा बेला भएको छ दिपा दिदीलाई स्वागत गर्ने, तर दिदी आज एक्लै आउँदिनँ भन्नुभएको छ, साथी लिएर आउँदै हुनुहुन्छ अरे। हेरौँ को लिएर आइरहनु भएको छ। दिपा दिदीको लागि एकचोटि ताली बजाइदिउँ प्लिज।
पूर्व पश्चिम घुम्दा नि देखिन तिमी जस्तै राम प्यारी, चारै दिशा डुल्दा नि देखिन तिमी जस्तै राम प्यारी। पूर्व पश्चिम घुम्दा नि देखिन तिमी जस्तै राम प्यारी, चारै दिशा डुल्दा नि देखिन तिमी जस्तै राम प्यारी। गढी छौ दिलमा गढी छौ झन् झन् राम प्यारी, मोहनी रूपैले मारी छौ झन् झन् राम प्यारी। राम प्यारी ओ मेरी राम प्यारी, ओ राम प्यारी ओ मेरी राम प्यारी, तिमी जस्तै देखिन कोही राम प्यारी, ओ तिमी जस्तै देखिन कोही राम प्यारी। Thank you so much. Thank you. Namaste.
Please welcome the very famous Yam Baral. एकचोटि ताली बजाइदिउँ उहाँको लागि।
Thank you so much. Thank you.
दाइ, अब हजुरसँग धेरै बेर त हामीसँग गफ गर्ने समय छैन, एकैछिन गफ गर्छौँ हामी। दाइको राम प्यारी गीत रिलिज भइसकेको छ, तपाईँहरू सबैले युट्युबमा हेर्नुहोला, लाइक सब्सक्राइब कमेन्ट सबै गरिदिनु होला। अनि दाइ चाहिँ फेरि के हुन्छ भने हामीलाई चाहिँ क्या दिदी होइन, एउटै सेट बनाएर, हाम्रो यो कमेडीको स्क्रिप्टलाई सेट भन्छ नि त, एउटै सेट बनाएर विराटनगरमा पर्फर्म गर्यो, नेपालगञ्जमा गऱ्यो, बुटोल पुग्दाखेरि तँलाई एउटै जग गरेर खाइरहने, तँलाई यति नै आउँदो रहेछ छैन कमेडी भन्छन्। दाइले एउटै गीत गाएर खाएको खाइ हुनुहुन्छ, त्यसकै रिमेक लिएर आउनुभएछ फेरि अहिले।
यो विशेष गरी राम प्यारी यो गीत चाहिँ एक वर्ष अगाडिदेखि नै यो टिकटकमा एकदम हिट भइसकेको थियो।
हजुर।
बाई the way, Ram प्यारी चाहिँ मैले दिपा हुन्छ भनेर मैले सोचेकै थिइनँ होइन। त्यो बेलामा टिकटक हामीले यसो बनाएका थियौँ, त्यो बनाउँदा मैले एउटा कल्पना गरेका थिएँ राम प्यारी को हुनसक्छ होला भनेर। यो चाहिँ गीतको मुख्य नायिकामा हाम्रो दिपाश्री निरौला राम प्यारी हुनुहुन्छ।
Thank you.
होइन, अब जुन हिसाबले
यम पियारा ओ मेरा यम पियारा, यो गीतमा यो पनि छ।
हो नि
यम पियारा ए मेरा यम पियारा, तिमी जस्तो देखिन केही यम पियारा, तिमी जस्तै देखिन यो यम पियारा।
तिमी जस्तै देखिन यम प्यारा, तिमी जस्तै यम प्यारा।
यो जुर्यो मलाई, किनभने यो एक वर्ष अगाडि टिकटक बनाएको थिएँ।
मेरो नाम पनि छ।
लगभग सबैजनाको म टिकटक बनाइ नै रहेको हुन्छु, किनभने यति धेरै मेहनत गर्नुहुन्छ, हाम्रो अलिकति मेहनतले उहाँलाई अझै धेरै राम्रो हुन्छ, बुस्ट हुन्छ भन्नको लागि टिकटक बनाइरहेको हुन्छौँ। तर त्यो राम प्यारी, यम दाईको राम प्यारी चाहिँ म हुन पाएँ। Thank you दाई।
दिदी, एकचोटि हजुर आफ्नो सोफामा बस्दिनु।
हस्, thank you दाई, यम दाई, ल शुभकामना।
Thank you so much Dipa, thank you.
हस्, thank you, नमस्ते।
अल राइट, यम दाईको यो गीत रिलिज भइसकेको छ। अब आज चाहिँ के थियो भने आज एउटा सानो माहौल यो गीतको हामीले स्थायी गाएर यहाँहरूलाई इन्टरटेन गऱ्यौँ। यो गीत चाहिँ रिलिज भइसकेको छ, तपाईँहरू युट्युबमा गएर हेरिदिनु होला। अनि दाई चाहिँ भोलि नै उठ्दै हुनुहुन्छ। आज हामीले रेकर्डिङ जुन सो रेकर्ड गर्दैछौँ भोलि नै निस्किँदै हुनुहुन्छ। अनि यो गानाको लागि चाहिँ दुई शब्द यहाँहरूको अगाडि, यहाँ अहिले 350-400 अडियन्स हुनुहुन्छ, भोलि नै गएर तपाईँहरूले हेरिदिनुहोस् है। यसले एकछिनपछि 400 भ्युज बढ्नु पऱ्यो नि हाम्रो फेरि।
सही हो।
अफकोर्स। यहाँहरू सबैलाई नमस्कार छ। मैले धेरै पछाडि यो एकदमै बिल्कुलै तपाईँहरूलाई मनपर्ने गीत यो राम प्यारी लिएर बजारमा आएको छु र यो मञ्च मैले आज पाउँदा म ज्यादै नै खुसी छु, किनभने यो म एकदमै हेर्ने सो हो मेरो है। यसको लागि जोरदार ताली बजाइदिनु होला। यो रियालिटी सोमा मैले हेर्ने सो हो यो है। र सबै कलाकारहरू सबैलाई धेरै धेरै बधाई छ, विशाल भाइलाई धेरै धेरै बधाई, शुभकामना छ। र विशेष गरी यो राम प्यारी चाहिँ हाम्रो डिपी खनालले लेख्नु भएको र सङ्गीत चाहिँ नै हाम्रो शङ्कर इस्माल थापाले गर्नुभएको र यो साँच्चै नै राम्रो म्युजिक भिडियो बनिएको छ।
धेरै धेरै धन्यवाद मेरो दाई, आज यहाँसम्म आइदिनु भयो, त्यसको लागि यति मिठो मिठो गीत सुनाइदिनु भयो।
Thank you so much.
अहिलेलाई चाहिँ दाईको हालसालै रिलिज भएको रामप्यारीको प्रमोसन हो, मैले भनिहालेँ यो 450 भ्युज छ हजुरलाई आइहाल्यो, तर तपाईँको गीतलाई त 450 भ्युज मात्रै आउँदैन, 40 लाख 50 लाख आउँछ।
हजुर,
त्यसको अग्रिम शुभकामना। दिदी हुँदै हुनुहुन्छ,
अनि करोड नै आउनुपर्छ भन्ने मेरो विचार हो।
त्यो त करोड त दाईको त अनि आउनै पर्यो नि होइन। एकचोटि यो Crore भ्युजको अग्रिम शुभकामना भन्दै दाईलाई धेरै धेरै बधाई दिउँ।
Of course. Thank you so much. Ram Pyari हेर्दै गर्नुहोला। Thank you so much.
Alright दाई, धेरै धेरै धन्यवाद।
Thank you.
आजको एपिसोडमा हामी स्वागत गर्न जाँदैछौँ जेठ 15 गते रिलिज हुने चलचित्र महाभोजको टिमलाई लिएर आउँदै हुनुहुन्छ निर्देशक दिनेश राउतजी, सुपरस्टार नायक आर्यन सिग्देल, त्यसै गरी नायिकाहरू हुनुहुन्छ अञ्जना बराइली, मल्लिका महत र गौमाया गुरुङ।
किन होला लजाउने लालुमै फुलमै त
आहा
दाई यहाँलाई स्वागत छ।
हो भमरा फुल्ने नै।
एनिवे, चलचित्र महाभोजको टिमलाई एकचोटि स्वागत गरौँ। दिनेश दाई, कस्तो लागिरहेछ तपाईँलाई?
रमाइलो लागिरहेछ। यो रमाइलो सोमा आएछ, डेफिनेटली रमाइलो लाग्ने भइहाल्यो।
हाम्रो सो त रमाइलो छ, हजुरको सिनेमा रिलिज आउँदैछ नि त, त्यहाँ चाहिँ कस्तो लागिरहेछ?
अब त्यहाँनिर चाहिँ अब नजिक नजिक आएछ, अब धेरै टाइम छैन, अब अलिकति रस पनि छ।
हजुर।
अब यो पोस्ट प्रोडक्सनको कामले अलिकति रस पनि छु भनौँ न। अब कसरी हाँस्ने भइरहेछ यहाँ, यता दिमाग जति उता छ। ल ठिक छ,
हाम्रो दिमाग छोडेर हाँस्न पनि मिल्ने खालको कार्यक्रम हो।
हुन्छ ल हुन्छ।
एनिवेज अञ्जनाजी हजुरको त फर्स्ट टाइम होइन, अञ्जनाजीको पनि मालिकाजीको पनि गौमायाजीको पनि हाम्रो सोमा पहिलोचोटि है।
हजुर हजुर,
सो हजुर कतिको एक्साइटेड हुनुहुन्छ?
एकदमै एक्साइटेड छु, डराइ पनि रहेको छु, यस्तो भइसक्यो हात पसिना आएर।
पसिना आएर। आर्यन दाई हजुरको कमेडी सोमा पहिला त त्यति आउन मान्नुहुन्न थियो, आजकल त आइरहनुहुन्छ।
यो होइन नि, म त कस्तो, म फिल्म खेलेकै विशालको सोमा आउँछु भनेर हो नि।
दाइले यति भनिदिनु भयो, कहाँ छ हजुरको पावर? एनिवेज मालिकाजी तपाईँलाई पनि स्वागत छ कार्यक्रममा। सिनेमामा कस्तो रह्यो एक्सपिरियन्स दिनेश दाईसँगको काम?
एकदमै राम्रो भयो ओभरअल। दिनेश दाईसँगको फर्स्ट काम अनि हाम्रो टिम महाभोजको टिमसँगैकै फर्स्ट काममा भनौँ न सुटिङ स्टार्ट हुनेदेखि लिएर सुटिङ अनि आफ्टर अब अहिले प्रमोसनको बेला पनि I think त्यो एनर्जी अनि त्यो भनौँ न बन्ड चाहिँ एकदमै राम्रो क्रिएट भएछ हाम्रो। सो एभ्री टाइम रमाइलो हुन्छ भेट्दाखेरि।
तपाईँलाई पनि धेरै धेरै चलचित्रको सफलताको शुभकामना।
Thank you.
सिनेमालाई लिएर कतिको एक्साइटेड हुनुहुन्छ?
एकदमै एक्साइटेड। दिनेश दाईसँग मल्लिकाले भने जस्तै अब प्रसाद प्रकाश हेर्दै आएको होइन, पूजा सार्किन एकदमै काम गर्ने रहर चाहिँ फाइनली महाभोजमा जुड्यो। अनि फेरि हाम्रो एकदम अब दाईसँग मात्रै नभएर आर्यन दाई होइन, खगेन दाई, दया दाई, त्यसै गरी वसुन्धरा म्याम होइन, अञ्जना बहिनी, मल्लिका सबैसँग यस्तो एउटा महा टिमसँग काम गर्न पाएँ नि त महाभोजबाट, अनि एकदमै रमाइलो भयो।
एउटा क्वेसन चाहिँ तिनजना नायिकाको लागि। अब आर्यन दाई त हामी सबैले रुचाएको चाहेको होइन, रोमान्स किङ नायकको रूपमा चिनेको, यति ह्यान्डसम हुनुहुन्छ होइन, उहाँ त्यो सेटमा चाहिँ कतिको फ्लर्टी हुनुहुन्छ? अञ्जनाजीबाटै सुरु गरौँ न।
फ्लर्टी हुनुहुन्न त्यस्तो त हुनुहुन्न दाइ, हामीलाई त नानी भन्दै माया गर्नुहुन्छ।
हुनुहुन्न? रमाइलो त गरिरहनुहुन्छ होला। हामी कहिले कफी खाँदा कतिवटा जो
नानी
हजुर, त्यो वाला नानी होइन, जे होस्।
अनि त्यो अब ब्याक स्टेजमा बिहाइन्ड the camera नानी भन्छ चाहिँ अगाडि रोमान्स चाहिँ कहाँबाट ल्याउने नि फेरि? अनि
कलाकार त्यत्तिकै भन्दैन होला सायद।
म फ्लर्टी होइन कि, म फ्रेन्डली चाहिँ छु।
फ्रेन्डली
तर त्यही कुरामा के भन्छु, जोड दिन्छु म। एक दिन मैले गाउँमा आएर तिमी त साह्रै राम्री, दाइ नभन्नु न म त मर्छु यार, तिमी हाँस्दियौ त एकचोटि यार, म त फिदै भइसक्यो नि। दाइ नभन्नु न, म भाउजूलाई फेसबुकमा मेसेज गर्दैछु।
ठिक गर्यो, ठिक।
एनिवेज फेरि एकचोटि महाभोजको टिमलाई ताली बजाइदिउँ, उहाँहरूलाई सफलताको धेरै धेरै शुभकामना। हामी यहाँ भए जति मान्छे गयौँ भने नि दुईवटा स्क्रिन चाहिँ भरिन्छ, तर दिनेशजीको सिनेमाको जुन ट्र्याक रेकर्ड छ त्यो अनुसारले चाहिँ यसरी गएर टिकटै किन्नु परेको छैन। फेरि पुराना चलचित्रहरू जस्तै यो चलचित्र पनि तपाईँको धेरै सफल होस्, त्यसको शुभकामना। Thank you. Well दर्शकवृन्द, अब चाहिँ बेला भइसकेको छ हाँसोको रफ्तार सुरु गर्ने। सुरु गरौँ होइन त comedy night with champion. Well अब स्टार्ट गरौँ हाम्रो कार्यक्रम कमेडी नाइट विथ च्याम्पियन।
सानो छ खेत सानो छ बाली सानै छ जहान। सानो छ खेत सानो छ बाली सानै छ जहान। नगली काम पुग्दछ खान साँझ बिहान। दिपा फुपू भाग्यमानी हाँसेले खाकी छिन्। हप्तै पछि भादाको लुगा सिट्याइमा लाकी छिन्, सिट्याइमा लाकी छिन्। हावा चलो सिलिली आतै फिलिली, म बजाउँछु मुरली टिलिली, तिमी नाच फिलिली, तिमी नाच फिलिली।
शाबास।
Thank you Dipa फुपू।
हजुर
हजुर पनि सानोमा स्कुल जानुभयो?
गएँ त।
अनि स्कुल गए जस्तो बुद्धि त छैन त नि। साँच्ची अनि हजुरले कति कक्षा पढ्नु भएको?
मैले धेरै पढेको, तिमी भन्दा नि धेरै।
हजुर, धेरै भनेको ब्याचलर मास्टर बन्नुभएको?
मास्टर पनि बनेको।
अनि त्यत्रो कक्षा किन पढेको? 8 मात्रै पढेको भए त प्रधानमन्त्री भइहालिन्थ्यो नि। तर एउटा कुरा नि फुपू, म ठुलो भएपछि त जति गरे नि प्रधानमन्त्री नहुने रहेछु नि।
हजुर किन?
अनि हाम्रो स्कुलै 5 कक्षासम्म छ, तर पनि 5 कक्षा नै पढ्यो भने पनि यो देशमा शिक्षा मन्त्री त फिक्सै होला। तर अब जो जो प्रधानमन्त्री बने नि, आर्मी बने नि, पुलिस बने नि, म त ठुलो भएपछि त हेडमास्टरै बन्ने हो।
वा गुड बोय।
हेडमास्टर बन्दा कस्तो रमाइलो छ।
कसरी रमाइलो?
अनि म्यामहरूसँग टिकटक बनाउन पाइन्छ नि त। अझ हाम्रो सरले त झन् कस्तो रियलिस्टिक रियलिस्टिक टिकटक बनाउनुहुन्छ।
हो र?
गीतले जे भन्यो त्यस्तै टिकटक बनाइदिनुहुन्छ।
जस्तै?
अस्ति उहाँ के अरे गुराँसको फेद मुनि सम्झनाको छाया भन्ने गीतमा त टिकटक बनाउनलाई सम्झना मिसलाई लिएर गुराँसकै फेदमा जानुभएछ। त्यो दिन त स्कुल पनि छुट्टी भयो, भिडियोमा पनि भ्युज आयो। कस्तो रियलिस्टिक रियलिस्टिक बनाउनुहुन्छ। त्यो मकैबारी दरम दरम भन्ने गीतमा टिकटक बनाउनलाई म्यामलाई लिएर मकैबारीमै जानुभएछ। बिचरा त्यो मकैको पातले पाचेर होला, सरको त घाँटीभरि दाममै दाम थियो। अनि
ट्याटु ट्याटु।
अब यत्रो बेला आएर यहाँ गफ लगाइसके, यो चाहिँ अनि यत्रो मान्छे छ बच्चा भएको भन्नुभएको होला।
हो।
यहाँबाट मात्रै बच्चा हो, यहाँ त होइन नि।
अब आएलाई यत्रो गफ लगाइसके, हजुरबा आउनु पर्ने लिनै आउँदैनन्। तर म नआउन्जेल हजुरबाले मलाई यहीँ कुरेर बस्नु है भन्नुभएको छ। म त हजुरबाले भनेको मान्छु।
गुड।
मान्छ मान्छ यसले। हजुरबा यसले मैले भने ठ्याक ठ्याक मान्छ। अस्ति बाबु नचिने मान्छेले दिएको चक्लेट नखानु है भनेको चुरोट मागेर खाएछ। यति धेरै मान्छ कि अस्ति सोमबारका दिन शिवको पूजा गर्नु पर्यो, फुल लिएर आइज है बाबु भनेको उहाँ बारुलालाई टोकाएर आफै फुल लिएर आएछ। आज मेरो नातिले के पढ्यो त?
ए हजुरबा तपाईँ त कस्तो काई मान्छे हुनुहुँदो रहेछ। शनिबार स्कुल पठाएर के पढिस् अरे, यो त एमालेलाई सरकारमा पठाएर विकास गरिस् भने जस्तो भएन। अनि मलाई यो शनिबार चाहिँ स्कुल किन पठाएको?
स्मार्ट भएर। अब अरूले भन्दा अलि दिन बढी पढिस् भने केही नाप्थिस् कि भनेर नि।
अनि शनिबार चाहिँ स्कुल गएर मैले चाहिँ के पढ्नु त?
लौ अब गइ नै सकेपछि के के पढेको भए हुँदैन थियो तँलाई?
ल ल
के के पढेको भए साइनबोर्ड पढ्नु, त्यहाँ टोइलेटमा के के लेख्या हुन्छ त्यही भए पनि पढ्नु।
बा पनि।
कमसेकम टोइलेटमा कसैको नम्बर भेटिन्छ ठ्याक्क मलाई ल्याएर दिएको भए अर्को शनिबार म व्यस्त हुन्न थिएँ।
मार्यो।
एकछिन वृद्धाश्रममा सुड्डीहरूसँग मस्किन पनि दिँदैन। मलाई पिर्न जन्मेको शनिश्चरे।
अनि मैले चाहिँ हजुरलाई कसरी पिरेँ त?
तेरा बाबुआमा नभएपछि पिरिहालिस् नि। अब स्कुलकै छेउमा आँगन छ, फुत्त घर छिरे हुन्थ्यो नि, मलाई कुरेर बस्छ। अनि यसका बाबुआमा नभएपछि मैले साह्रै दुःख पाइरहेछु।
कस्तो कुरा होला, बाबुआमा त हजुरको पनि छैनन् नि, मैले दुःख पाएँ भनेको छु त। कस्तो कुरा। अनि साँच्ची हजुरबा, हाम्रो बाबा चाहिँ कस्तो हुनुहुन्थ्यो?
ठ्याक्कै तैँ जस्तो अनुहार नपरेको थियो।
क्या
झन् तेरा बाउलाई त छिमेकीले थुक्थे,
आमामामा, अनि त्यत्रो थुक्दाखेरि बाबाले केही गर्नुहुन्थेन?
कहाँ केही नगर्नु। अब त्यत्रो मान्छेले थुकेपछि तेरो बाउले केही नगरी बस्छ, मुख धुन्थ्यो नि।
ए अनि हजुरबा, हाम्रो बाबा चाहिँ कहिल्यै घर आउनु हुँदैन?
अब खोइ अब विदेशमा पैसा छाप्दैछु भन्छ। अब तेरा बाउलाई स्वास्नी र पैसा भएपछि के म चाहिन्थ्यो र? अब देशलाई पनि बिर्स्यो, मलाई पनि बिर्स्यो, केही गर्दै होला यो सबै विदेशी सबै मान्छे।
ए
नरे नेदरल्यान्ड, सूर्जे स्विजरल्यान्ड, मै मोरोलाई प्यारो लाग्छ मेरै मदरल्यान्ड, मेरै मदरल्यान्ड।
ओहो
छोरा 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 आयो बाबा, मेरो बाबा,
बाबा बाबा बाबा,
ओइ
मेरो गार्जेन, छोरा आयो बाबा, छोरा आयो बाबा, मेरो गार्जेन छोरा आयो।
आयो मेरो छोरो आयो आयो। अब यत्रो पछाडि आएपछि ढोक गर्दैनस् गदा?
म त एक्साइटमेन्टमा बिर्सेछु नि बाबा, कस्तो धेरै एक्साइटेड भएँ। खोइ त बाबा, खोइ त ढोकरे बाबा मैले।
वाउ, मेरो बाबा आउनुभएछ। बाबा म पनि ढोक गर्छु न लु।
मेरो संस्कार यस्तै छ, खानदानभरिको संस्कार यस्तै छ। म पनि मेरो बाउलाई ढोक गर्छु है त।
अनि बाबा तपाईँ त विदेशबाट आएको होइन, मलाई के ल्याइदिनु भयो?
अहिले भक्क दिन्छु नि सला। यो को हो बाबा?
ल
यो दिपाको छोरो हो बाबा।
होइन होइन होइन
कि बाबा तपाईँले नि यो उमेरमा कसैलाई अमला खुवाउनु भयो क्या हो बाबा?
तँलाई भ्वाक्क दिन्छु, तेरै छोरो हो भोजे, हेर त राम्रोसँग।
बोजे
मेरै छोरो हो। कसम खानु बाबा, विद्या कसम खानु बाबा।
औ कसम खाएँ, तेरै छोरो हो, तेरै छोरो हो।
बाबा, हजुर बा, कति कसको छोरो कसको छोरो कसको छोरो भनेर झगडा गरिरहेको। दुई हात म्यालिस खेलौँ न, थाहा भइहाल्छ नि माल कसको।
यो त कन्फर्म मेरै छोरो हो बाबा, मैले थाहा पाएँ बाबा, यो त मेरै छोरो हो है।
हत्तेरिका।
बिहोरा पनि ठ्याक्कै त मेरै छोरो हो बाबा।
बाबा खोलौँ।
तर बाबा एउटा कुरा है बाबा, बाबा यो मेरो कुन चाहिँ बुढीको छोरो हो बाबा?
ला
तँलाई गधा त्यो पोखरा जाँदा हनिमुन कोसँग मनाएको थिइस्?
बाबा
ल
बाबा है, तपाईँ रिसाउनु हुन्न, गाली गर्नुहुन्न भने भन्छु है बुवा।
भन भन, म गाली गर्दिनँ।
अब पोखरामा त के भएको थियो भने है, होटलमा एकजनासँग मनाएँ हनिमुन है, अनि त्यो फेवा तालमा डुङ्गा चलाउँदै गर्दा अर्कोजनासँग हनिमुन मनाएँ है, अनि त्यहाँबाट त्यो प्याराग्लाइडिङमा उड्दै गर्दा पनि एकजनासँग त मैले हनिमुन मनायो बाबा।
यस, म त्यो प्याराग्लाइडिङ पतिको छु हो बाबा।
छोरा, मैले मेरै छोरोलाई चिन्न सकिनँ बाबा।
हजुर
हो हो,
छोरा मेरो बाबा, मेरो बाबा, I miss you मेरो बाबा।
हजुर
मेरो छोरा, तिमी गर्भमा छिर्दा भित्र हुँदाखेरि म देश बाहिर गएको थिएँ छोरा है।
हजुर।
तिम्रा यी नङहरू पलाउँदै गर्दाखेरि म विदेशमा नङ्ग्रा ख्याउँदै थिएँ छोरा। त्यो बेलाको समय नि त्यस्तै थियो मेरो छोरा। माओवादीको द्वन्द्व एकदमै धेरै चर्केको थियो छोरा। अब तिम्रो बाउ कुनै पार्टीको छँदै थिएन छोरा, न तिम्रो बाउ एमालेको थियो, न तिम्रो बाउ माओवादीको थियो, न तिम्रो बाउ काङ्ग्रेसको थियो। तिम्रो बाउ त नेपाली थियो छोरा। त्यही भएर विदेशिनु पर्यो छोरा, बाध्यताले विदेशी छोरा।
वाउ
नाप्यो बाउविवाहको मुद्दामा यो देश भागेको। उहाँ धेरै बे गरेर आमा सोमको कुटाइ खाएपछि रक्सल हुँदै भागेको। त्यो जनयुद्धका बेलामा त्यो के भन्छ त्यसलाई, जनयुद्धका बेलामा त्यो पैसा धेरै चन्दा धेरै पचाउन नसकेपछि यसलाई माओवादीले कुटेपछि अलिक खुस्किया छ यो।
अनि बाबा त के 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 बोल्नु हुँदो रहेछ त? माओवादीले त घुँडामा कुटेको भनेको होइन?
अनि तेरो बाउको दिमागै घुँडामा थियो त। अनि
त्यो त हो, त्यो त हो।
ए ल ल ल हजुरबा, तर आज यत्रो वर्षपछि बाबा विदेशबाट आउनुभएको छ, आज अब महाभोज लाउनुपर्छ
हो,
ओहो
हजुरबा।
अब मुख मात्रै चलाउँछ, म फेरि देब्रे कान सुन्दिनँ।
हजुरबा, अब यत्रो वर्षपछि बाबा विदेशबाट आउनुभएको छ, आज यहाँ महाभोज लाउनुपर्छ।
छ छ। ए महाभोजी यत्रो छँदैछ त तँलाई के खान महाभोज लाउनु पर्यो?
सही हो।
ए उहाँहरू नै हो महाभोजबाट? ओहो, भनेपछि उहाँहरू चाहिँ क्याटरिङबाट हो।
ला
अहिले त कस्तो च्वाक च्वाक केटी पनि नेपालमा त क्याटरिङमा काम गर्न थालेछ नि त बाबा।
मार्यो।
हत्तेरी बाबा, ल राम्रो भयो बाबा। आज त मैले एकदमै यो ढिँडो मिस गरिरहेको थिएँ है। अञ्जना बरेलीको हातबाट पकाएको ढिँडो खान त मजै आउँछ बाबा।
नापिस, अब हिरोइनले तँलाई ढिँडो मस्काइदिए हुन्।
जब ढिँडो पनि मस्काउन नसक्ने हो भने चाहिँ म अञ्जलीसँग अर्को बिहे गर्न सक्दिनँ है बाबा।
अनि यहाँ त समस्या आयो त। अनि मल्लिका मिस, हजुरलाई चाहिँ ढिँडो पकाउन आउँछ? हजुरलाई ढिँडो पकाउन आउँदैन भने म पनि अर्को बुढी स्वीकार्न सक्दिनँ है।
कन्फर्म भयो, यो मेरै छोरा हो, कन्फर्म भयो, त मेरै छोरा हो बाबु, फिक्स मेरै छोरा हो।
मार्यो
हेर त लु मेरो संस्कार कति राम्रो सिकेका, आफ्नो आफ्नो दुनो सोच्याएन नि त।
सोचाए।
गौमाया तिमीलाई चाहिँ मै ढिँडो खुवाउँछु है।
ल अब त नमस्ते गौ आमा है, अब त आमा हुनुभयो पनि।
अब अनि त्यहाँ हेर्नु न, आर्यन सिग्देल अङ्कल पनि आउनुभएको छ।
अङ्कल।
आर्यन सिग्देल अङ्कल चाहिँ यो महाभोजको मासु बाँड्ने मान्छे हो।
किन छोरा?
अनि हेर्दै मासु बाँड्ने फुपाजु जस्तो देखिनुहुन्छ। तल हजुरबा, आर्यन सिग्देल अङ्कल र म त एउटै रहेछौँ नि, दुइटैले होमवर्क चाहिँ गरेको, गतिलो चाहिँ नगरेको।
कसरी कसरी
दर दियो।
होइन यो बच्चाले तैँले आर्यन सिग्देललाई पनि चिन्छस्?
किन्छु।
होइन, कसरी चिन्छस्?
यसरी।
आर्यन सिग्देललाई चिन्छस्?
हजुर।
होइन, यो आर्यन सिग्देल त मेरा पालाको हिरो हो नि त। म त सानैदेखि आर्यन सिग्देलको बिग फ्यान।
ल जा,
हो र बाबा,
अनि आर्यन सिग्देल अङ्कल त्यत्रो बुढो हो?
लौ, गिरिजा प्रसाद कोइराला त उहाँको फ्यान थिए।
अचम्मै भयो त भने।
त्यो इजिप्टका मम्मीहरू पनि आर्यन सिग्देलको फ्यान।
लौ होइन, बाउले पनि चिन्ने, छोराले पनि चिन्ने, अनि मैले मात्र किन चिन्न सकिनँ त बुवा उहाँलाई?
बिचमा उहाँ कोल्याप्स हुनुभएको थियो नि त।
छोरा, यो स्कुलको लुगा सुगा खोलेर त्यो मलखाडीमा मिल्काइदे बाउ है।
जल
आज म तँलाई ठमेल लान्छु हिँड, तँलाई चुवाक चुवाक आमाहरू देखाउँछु, जुन मनपर्छ आजदेखि तेरी आमा त्यही भए।
बाबा उचाल्नु उचाल्नु,
मलाई नै काम लाउँछ बजिया। आइज बाउ।
यता त स्कुल हो बाबा।
हे तेरो बाउ, स्कुलमा पनि त मिस त हुन्छ नि बाउ।
बाबालाई फेरि अब माओवादीले कुटेपछि कथा हिँड्छन् हिँड्छन्।
यो त खुल्दैन बाउ।
विदेशबाट ल्याएको लगेज हेर्दा अर्को खाँचीबाट आयो जस्तो छ गधा।
सही हो।
अब यिनीहरूभन्दा पहिला म ठमेल गएको हो नि त। यिनीहरूलाई देखाउँछु म आज मेरा ठमेलका तरुनीहरू। मैले यिनीहरूलाई मेरा तरुनीहरू देखाएँ भने यिनीहरू सिक हुन्छन्।
Welcome back. यो comedy night with champion powered by Sun Nepal Life Insurance. त्यसै गरी इन्टरनेट पार्टनर हो डिसोम। हाम्रो स्किन केयर पार्टनर रहेको छ Joy Papaya Sun, ticketing partner MyPay. You are watching us on Himalaya TV HD and OSR Reality. पुनः स्वागत छ यहाँहरूलाई। दिनेश दाईको र आर्यन दाईको पहिलेदेखि ट्युनिङ एकदम भएको होइन, पहिला सुरु सुरुमा त एकदम लभ स्टोरी रोमान्टिक सिनेमाहरू गर्नुहुन्थ्यो। अब अहिले चाहिँ सट्ट तपाईँ ढल्केर आएर चाहिँ अलिकति रियल लाइफ नेपालको समाज देख्ने सिनेमाहरू बनाइरहनु भएको छ होइन। यो ढल्काइ चाहिँ कसरी सुरु भयो दाईको?
अब पछिल्लो समयमा अलिकति एउटा एज अ फिल्म मेकर समाजप्रति पनि उत्तरदायित्व हुन्छ, आफ्नो साइडबाट पनि आफूलाई भन्न मन लागेको केही कुराहरू, समाजको कुराहरू बोलौँ भन्ने हिसाबले चाहिँ पछिल्लो समयमा यस खाले फिल्म गरिरहेको छ।
गर्मी वात्तै बढ्यो, गर्मी वात्तै बढ्यो। देशमा यतिखेर गर्मीले गर्दाखेरि जनजीवन प्रभावित बनेको छ। जताततै गर्मी नै गर्मी। गर्मीले गर्दाखेरि धेरैजना व्यक्तिहरू कास लागेर यसरी हिँडिरहेका छन्। आजको दिनमा गर्मीको कुराकानी गर्ने हो भनेदेखि गर्मीले गर्दा घमौरा आयो, चिट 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 खायो, पाउडरको भाउ वात्तै बढ्यो। यी विषयमा आज हामी गफगाफ गर्ने छैनौँ, किनकि आज हामी कुराकानी गर्नेछौँ भण्डारीले जो ल्याएको छ मान्छे वहीँसँग। ए भाइहरू, सेटअप चेन्ज। ओहो मल्लिकाजी, मल्लिका मत बाल कलाकार,
हो हो, के को बाल कलाकार हुन्छ? फुल हिरोइन हो उहाँ।
फुल पनि किन क्वार्टर जस्तो देखिएको? तर मल्लिकाजीको म छ नि जुन किसिमले फ्यान पनि हो, तर मल्लिकाजी भन्दा म बिलिजाको फ्यान हो।
किन हो बिलिजाको फ्यान चाहिँ?
बिलिजाको म हरेक चलचित्र फर्स्ट सो नै हेर्ने गर्छु, किनकि दोस्रो सोसम्म त फिल्म टिक्नु पनि पर्यो।
किन?
मैले गौमायाजीलाई पनि इन्टरभ्यूमा बोलाएको थिएँ। युकेमा मिस युके नेपालको 2011 को विनर हुनुहुन्छ।
ए थाहा रहेछ, यति त जानकारी राखे त पछि त भइगयो नि त हमलाजी।
कति भोट ल्याएर जित्नु भन्नुहोस् त आज?
भोटले होइन हो, ट्यालेन्टले जितेको हो बुढा।
ट्यालेन्ट त मलाई खासै भयो जस्तो लागेन, त्यत्तिको ट्यालेन्ट भएको मान्छेले आर्यनजीसँग खेल्ने त होइन नि। खैर केही छैन। आर्यनजी, तपाईँले छ नि जुन किसिमले तपाईँका धेरै चलचित्रहरू मैले हेरेको छु, त्यसमध्ये धेरै दिनेश रावतले डाइरेक्सन गर्नुभएको छ। तपाईँले साँच्चैकै आर्यनजीको ट्यालेन्ट देखेर फिल्ममा लिइरहनु भएको छ कि बेलुका दारू खाने साथी हुन्छ भनेर ल्याए? तर आर्यनजीको म एकदम ठुलो शुभचिन्तक हुँ। उहाँले कुनै समयमा चलचित्रमा पारिश्रमिक लिएको विषय पनि धेरै चर्चामा हुन्थ्यो। आर्यनले 7 लाख लिए, आर्यनले 10 लाख लिए भन्दाखेरि राष्ट्रिय लेभलको समाचारहरूमा आउँथ्यो। अहिले त छ नि चक्लेटी नायकको त्यो क्रेज थियो एक समय। अहिले त तपाईँ त्यतिखेर 7 लाख 10 लाख लिनुहुन्थ्यो, अहिले त माग्ने बुढाले 60 लाख लिन्छन्।
अब हामीले के बुझ्ने, चक्लेट भन्दा बढी दर्शकले खैनी रुचाउन थाले। अञ्जनाजी, तपाईँ त लक्की नायिका, जुन फिल्म खेल्यो त्यही फिल्म हिट। तपाईँले पुजार सार्की खेल्नुभयो त्यही हिट, महापुरुष खेल्नुभयो त्यही हिट, त्यस पछाडि तपाईँले सारङ्गी भन्ने खेल्नुभयो त्यसले त ब्लकबस्टर सुपर डुपर उपर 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 कहाँ कहाँ पुऱ्याउनु भयो। तपाईँको मैले सर्ट मुभी हेरेको थिएँ डोरी भन्ने।
कहाँ सर्ट मुभी त फुल मुभी हो बुढा त्यो।
अनि अडियन्स त बिचमै निस्किने त। आज तपाईँ बताउनुहोस् त मलाई, तपाईँले जुन किसिमले छ नि त्यो पूर्णबहादुरको सारङ्गीबाट कति बोनस पाउनुभयो?
बोनस त के भन्नु, पारिश्रमिक भएको भए भन्नुहुन्थ्यो।
विजय बरालको जति पाउनु भएन?
पाएँ।
त्यति नै पाउनुभयो? 1 करोड पाउनुभयो?
पाएँ, पाएँ।
1 करोड पाउनुभयो?
पाएँ।
कसरी दिए? बिचैमा पहिला जाने मान्छेले कसरी 1 करोडसम्म दिए?
पहिला गएको भएर नि त्यत्रो सुपर डुपर हिट भयो नि त, पहिला नगए भए त के स्टोरी नै।
एकचोटि मेरो बिलिजाले बनाउने फिल्ममा पनि आएर पहिला गइदिनुहोस् न, साह्रै गाह्रो पर्यो। भण्डारीलाई थाहा छ कि छैन, आर्यनजीलाई एकजना व्यक्तिले 1 करोड अफर गर्नुभएको थियो।
कसले अफर गर्यो?
उहाँको बुवाले।
किन?
नाइके भन्ने फिल्म हेर्नु भएको छ, बाबु यस्तो फिल्म खेल्नु भन्दा त बरु 1 करोड दिन्छु घर छोड्दे। तपाईँको छ नि, तपाईँको एउटा कुरा कहानी गर्न चाहन्छु म। तपाईँले एउटा इन्टरभ्यूमा निखिल उप्रेती कि विराज भट्टको एक्सन मनपर्छ भन्ने कुरामा तपाईँले आफ्नो मत राख्दाखेरि जुन किसिमले कन्ट्रोभर्सी भयो, तपाईँलाई अलिकति गाली गरे, अलिकति प्रशंसा गरे, अलिकति निन्द्रा लागेन, अलिकति खटपट भयो। आज त्यो कुरा कोट्याउन चाहन्न म। कि कोट्याउँ? कि कोट्याउँ?
हुन्न हुन्न
भन्नुहोस् है, कोट्याउँ कि नकोट्याउँ? कि कोट्याइदिउँ? तपाईँ भन्नुहोस् है, कोट्याउनु पर्यो भने कोट्याइदिन्छु नि फेरि म।
कार्पेटै बिग्रियो दाजु।
तिम्रो के चाहिँ राम्रो छ? न होस्टिङ न कार्पेट उस्तै छ नि।
त्यो जेठ 15 गते रिलिज डेट हो भनेर एकचोटि त्यसै नै सुतेर भन्दैन त।
जेठको 15 गते। ल thank you so much यहाँहरूलाई, कङ्ग्रेचुलेसन, अल the best. चलचित्रले व्यापक धेरै तपाईँको अघिल्ला चलचित्र जस्तै राम्रो पैसा कमाओस्, प्रशंसा पाओस्, चलचित्रले समाजमा राम्रो सन्देश पनि दियोस्। धेरै धेरै शुभकामना। ताली बजाइदिनुहोस् उहाँहरूको लागि। अघि जे जे कुरा भए पनि हामी त काठमाडौँमै भाडामा बस्ने मान्छे, थानकोटको बाटो जानुपर्छ। सरी उमेशजी, तर तपाईँहरू थाहा छ कि छैन सिन्धुलीको बाटो पनि खुल्या छ, हामी यताबाट पनि जान सक्छौँ। हात हाल्न पाइएन, मुखमा थुक्नसम्म पाइन्छ। Thank you so much, congratulation, best wishes, thank you.
Welcome back. यो हो comedy night with champion powered by Sun Nepal life insurance अनि हाम्रो इन्टरनेट पार्टनर डिसोम अनि skin care partner Joy papaya Sun र टिकेटिङ पार्टनर रहेको छ माइपे। You're watching us on Himalaya TV and OSR reality. जेठ 15 गते सिनेमा रिलिज हुँदैछ अनि दिनेशजीको सिनेमा प्रायः आउँदा भोजै जस्तो भइरहेको हुन्छ। महाभोज त झन् महाभोज होस्, त्यसको शुभकामना दिउँ। दाइ 3 घन्टा म नि जिम गर्छु होइन, बिहान खटिरा हुन्छु, हजुरले देखिरहनु भएको छ होइन। अब आर्यन दाई छोडेर कहिलेकाहीँ मेरो बारेमा नि सोच्ने कि यसो?
बिहान 3 घन्टा जिम गर्छ, बेलुका 3 घन्टा के गर्छ भन्ने कुराले
त्यो अगाडि पेट त के हो त, त्यो जिम गरेकै पेट हो
यस्तो थियो।
बेलुकाको 3 घन्टाको जिम हो कि?
एनिवेज दाई, योचोटिको सिनेमामा चाहिँ के छ गुदी जसको लागि चाहिँ अडियन्स 15 गते हलमै आउनुपर्छ?
विशेष गरी यो फिल्ममा चाहिँ एउटा पोलिटिसियनहरूको एउटा नैतिकता कुरा, त्यसै गरी उनीहरूको आचरणको व्यवहारको प्रति चाहिँ एउटा क्वेसन मार्क गरेको फिल्म हो महाभोज। हामीले महाभोजलाई सिधा भाषामा भोजको हिसाबमा बुझ्यौँ भने चाहिँ त्यो रङ हुन्छ, त्यो सतै चाहिँ मिनिङ लाग्छ जस्तो लाग्छ मलाई होइन। एउटा बिम्बको रूपमा हामीले महाभोजलाई टाइटल राखेका हौँ होइन। एज अ सिनेमा मेकर अब हामीले प्रश्न उठाउने हो होइन, त्यही प्रश्न उठाएको चलचित्र महाभोज हो। यसका लागि कस्तो खाले प्रश्न हो भन्नको लागि त जेठ 15 गते हेरिसकेपछि थाहा हुन्छ।
आर्यन दाईसँग चाहिँ अलिक अगाडिकै कुरा गर्न मन लाग्यो क्या।
हजुर।
हाम्रो दिपक दाई दिपाले बनाएको एउटा फिल्ममा नि तपाईँले त्यो क्लाइम्याक्सतिर आएर दिपक राजगिरीलाई चाहिँ मरुन्जेल कुट्नु हुँदो रहेछ होइन?
हजुर।
किन त्यसरी हाने बिचरा दिपक राजगिरीलाई?
होइन, त्यो मलाई डिरेक्टर हाम्रो दिपा दिदी हुनुहुन्थ्यो होइन, उहाँलाई के कुरामा तुस परेर चाहिँ थाहा छैन होइन, यो दिपकले साह्रै हिरोइनहरूसँग रोमान्स गर्यो, यो सिन एक्स्ट्रा तिमीले कुटायो भनेर उहाँले।
बाबु प्रोडक्सन,
हजुर प्रोड्युसर साहब,
यो सुटिङको भइरहेको बेलामा बोलिरहने को हो?
त्यहाँनिर चलिरहेछ।
अनि प्रोडक्सन,
हजुर,
त्यो सेटमा आर्यनलाई बाक्लो कालो डबल सर्ट कफी दिएर आऊ त। हाम्रो कार्यक्रममा आफ्नै फिल्म हेरे जस्तो झोपो झोपो निदाउन थाल्यो क्या।
यो आर्यन दाईलाई नि फेरि होइन कफी खाएको खाइ खाएको खाइ खाएको खाइ गर्नुपर्छ क्या। अब यत्रो समयपछि फिल्म इन्डस्ट्रीमा आएका होइन, कफी र टेक बाहेक केही खान्नन् क्या बुढाले। आर्यन दाई कफी एस्प्रिन ल्याइदिएको छु, अहिले मागिहाल्नुहुन्छ होइन। अब आर्यन दाईलाई मैले कफी नखानु क्या दाई, यति धेरै कफी खानुहुन्न भनेको होइन। अब एउटा राम्रो फिल्म गरेपछि खान छोडिदिन्छु भनेका छन्। बुढाले यो जुनीमा कफी खान छोड्लान् जस्तो चाहिँ लागेन है मलाई। तर मैले फेरि महाभोजबाट चाहिँ एकदमै आशा गरेको छु है, एकचोटि महाभोजको लागि है प्लिज। कामै छैन क्या त्यो प्रोड्युसरको होइन, तपाईँलाई त स्टारै मान्छे गन्दैन क्या तपाईँलाई त दाइ, कसम भनेको होइन, छ्याक्कन कसम दाइ, साँच्चीकै मान्छे गन्दैन क्या।
बाबु प्रोडक्सन,
हजुर प्रोड्युसर साहब,
तिमीले के भन्दै थियौ रे?
मैले त तपाईँको दामी तारिफ गर्दै थिएँ हौ प्रोड्युसर साहब।
यता आऊ त।
भइहाल्छ नि।
इस गर्यौ, मैले कान सुन्दिनँ र।
अनि सुने भए पैसा दिनु नि त,
अनि यत्रो बत्ती किन बालेको? बत्तीको बिल तेरो बाउले तिर्छ? यसरी त हाम्रो फिल्मको प्रडक्सन कस्ट हाई भइहाल्छ नि।
अलिअलि छ्याकन हानेपछि भइ नै हाल्छ नि, त्यस्तो त अब प्रडक्सन हाई साई त।
बाबु प्रोडक्सन, छ्याकन हालेर अलिअलि बच्यो भने फिल्मको छायाङ्कन पनि गर्नुपर्छ है।
हजुर,
अस्ति यसलाई हिरोइनलाई एयरपोर्टमा आइसक्रिम चाहियो बाबु, आइसक्रिम लिएर आइज भनेको, ल्याउन त ल्यायो, भाडामा ल्याएछ।
अनि प्रडक्सन कस्ट टाइट गर्नु परेन त।
यता आइज त, इस गरिस आइसक्रिम। अनि एउटा आइसक्रिमको 30,000 पर्छ।
अनि 29,985 त फ्रिजलाई पऱ्यो नि त बुढा।
दिमाग चाहिँ छ है, यसको दिमाग छ। आइसक्रिम पग्लिन्छ भनेर आइसक्रिमलाई राख्नलाई फ्रिजै ल्याएछ, तर त्यो एयरपोर्टमा पुग्दा त आइसक्रिम गलेर फालात फुलुत्तै भयो नि त।
अनि फ्रिज त आफ्नो घरको लागि किने नि त बुढा।
देख्नुभयो आर्यन बाबु, मैले सिनेमा बनाउँदाखेरि बानेश्वरको एउटा घर गयो, यसले गाउँमा 4 तलाको घर थप्यो, यस्तो छ यो।
यत्रो फिल्म गर्यो नि त होइन, अहिलेसम्म प्रोडक्सन म्यानेजरले गर्दा यो फिल्म फ्लप हो भनेर कसैले भनेको छैन क्या। मेरो काममा त त्रुटि नै छैन क्या।
अनि तैँले नि ल्याइदिएको होइन त्यो पल्साको दारी जुङ्गा।
अनि त्यो त हिरोलाई भनेर ल्याएको पल्सालाई लगाइदिएछन्। अनि
बाबु प्रोडक्सन, त्यो कलाकारहरूलाई सधैँभरि चाउचाउ मात्रै नदेन, कहिलेकाहीँ त यसो बासी पाउरोटी दिए पनि त हुन्छ।
हजुर,
तँसँग यो प्रडक्सन कस्ट मिनिमाइज गर्ने आइडिया के छ मलाई बना त, सुना त।
आइडिया छ नि, हल्का छ्याकन हान्न पाउनुपर्छ, सब आइडिया लगाइहाल्छु क्या म। अब हामीले यो फिल्ममा चाहिँ प्रोडक्सन कस्ट चाहिँ कसरी घटाउन सकिन्छ भने होइन, अब यो चिया खाँदा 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 होइन धेरै दुध किन्नुपर्छ नि त। एउटा भैँसी किन्ने विचार गरेको छु मैले।
पछि हिरोइनकै बजेटमा भैँसी किनेपछि एक्टिङ पनि अब भैँसीले नै गर्ने त होला नि। अनि त्यो भैँसी एज अ कलाकार हिरोइन भएपछि त्यसले पनि भाउ खोज्छ होला।
खोज्छिन् खोज्छिन् खोज्छिन्,
मलाई त होटेलमै राख्नुपर्छ भन्ला।
भन्छन् भन्छन् भन्छन्।
अब होटेलमा राखेपछि म त रुम सेयर गरेर सुत्न सक्दिनँ, मलाई छुट्टै सिङ्गल रुम चाहियो भन्यो भने आर्यन सिग्देललाई कहाँ सुताउने? त्यसो भएको हुनाले हामीले सिनेमा बनाउँदाखेरि प्रमोसनको लागि हल हलमा युट्युबे लगेर भिडियो चाहिँ खिच्नुपर्छ है बाबु।
हजुर ए त्यो चाहिँ किन गर्नुपर्छ हौ?
अनि दर्शकलाई कलाकारहरू यिनीहरू हुन् भनेर चिनाउनु पर्दैन।
अब तपाईँले होइन यत्रो फिल्म बनाउनु भयो, सब फ्लप भयो क्या, सबै फ्लप भइसक्यो क्या। 7वटा घर थियो, एउटा पनि छैन अहिले बुढाको होइन। अनि यो फिल्म पनि फ्लप भयो भने के गर्नुहुन्छ तपाईँ?
म काण्ड बनाउँछु। नेपालमा फिल्मभन्दा काण्ड धेरै चल्दो रहेछ।
एज अ प्रोडक्सन म्यानेजर मसँग एउटा आइडिया छ है।
के छ?
हाम्रो फिल्ममा होइन मल्लिका महतलाई राख्यो भने फिक्स चल्छ।
मल्लिका महत उहाँ चाहिँ को हो?
यो स्पेसको सबभन्दा राम्री।
तँलाई लाज लागेको भए मेरो कानमा सुटुक्क भन्न को हो?
ओ त बिचको
भनेपछि सानी रहेछौ। उहाँलाई त फिल्मभन्दा पनि भाँडाकुटी खेलाउनु पर्छ।
मल्लिका महतलाई भाँडाकुँडा खेलाउने भए चाहिँ दुला चाहिँ मै भन्छ है।
बाबु प्रोडक्सन, आफ्नो अनुहार ऐनामा हेरेको छस्?
हजुर,
बिहे भयो भने के हुन्छ?
मल्लिकासँग बिहे भयो भने त मेरो बाबालाई हुन्छ नि अरे होइन।
यता आइज त बाबु,
फेरि लोपा खुवाउनु होला नि बुढा।
हामीलाई हिरोइन भन्दा पनि मेरो नजरमा एकजना पार्टनर खोजिरहेको छु। गौमायाजी, तपाईँ मसँग पार्टनर बन्नुहुन्छ? किनभने तपाईँ युकेबाट आउनु भएको, म पनि युकेबाट आएको, उदयपुर कटारी। डिल डन भए हात मिलाऊ।
हाम्रो फिल्ममा चाहिँ होइन अञ्जनाजीलाई लिनुपर्छ क्या।
मलाई पनि उहाँ असाध्यै मनपर्छ। तपाईँको हरेक सिनेमा मलाई मनपर्छ। सिनेमाहरूमध्येमा नम्बर 1मा डोरी, नम्बर 2मा चित्रा।
होइन तपाईँलाई त फ्लप फ्लप फिल्म मनपर्छ क्या हो? तपाईँ त्यसै डुबे हो, त्यो त फ्लप फिल्म हो, कसरी तपाईँलाई मन पर्यो?
बाबु प्रोडक्सन, एज अ प्रड्युसर, अर्को प्रड्युसर डुबेको अर्को प्रड्युसरलाई त खुबै मनपर्छ नि। हाम्रो सिनेमा डाइरेक्टरको लागि दिनेशजीलाई नै गरौँ।
अब हाम्रो जस्तो लो बजेटको फिल्म कहाँ उहाँले गर्नुहुन्छ त? अब हाम्रो फिल्म त यताउता गरेर डिरेक्सन त मै हानिदिइहाल्छु नि। उहाँलाई त स्क्रिप्ट लेख्न लाग्नुपर्छ हौ। तर हाम्रो स्क्रिप्ट लेख्दा चाहिँ होइन तपाईँले एउटा शर्त चाहिँ पुरै गर्नुपर्छ क्या।
के शर्त भन्नु त?
हाम्रो फिल्ममा मध्यन्तर राख्न चाहिँ पाउनुहुन्न, यसो टाइम दियो कि दर्शक हिँडिहाल्छन्।
बाबु प्रोडक्सन, यति ठुला ठुला कलाकारहरूलाई अगाडि राखेर नचाड त।
हजुर, एकैछिन है। अब भन्नु बाबु, ए राम्रो प्रड्युसर भेट्यो रे। ए म टाँट प्रड्युसरसँग छु यार।
बाबु प्रोडक्सन,
ल ल ल, को प्रोडक्सन कसको काम गरिरहेको छु र म? के को प्रड्युसर हो र? लागे म त। Thank you है गाइज है।
आर्यनजी, मैले तपाईँलाई मेरो सिनेमामा लिने विचार गरेको छु। तपाईँ कति लिन चाहनुहुन्छ? I mean कति दिन चाहनुहुन्छ मलाई?
बाबु प्रड्युसर यता आऊ त।
अब त्यसै भनिँदैन रहेछ नि त यो प्रोड्युसरहरू मार खाएर भिजेको बिरालो जस्तो हुन्छ भनेर। त्यसो हुँदाखेरि तपाईँहरूको महाभोजलाई धेरै धेरै शुभकामना। फुर्सद छ भने मेरो सिनेमा पनि, ए फुर्सदै होला, मेरो सिनेमा पनि खेल्न आउनु होला है। ल अहिलेलाई बाई भण्डारीजी, तपाईँलाई त धेरै कुरा भन्नु थियो।
हजुर।
एउटा राम्रो सिनेमा बनाउँ भनेको, तपाईँ त अनुभवी मान्छे पनि, काम पनि गरिरहेको मान्छे पनि, एउटा राम्रो हिन्दी फिल्म सजेस्ट गर त।
हुँदैन त्यसरी, गरिसकेँ मैले एकचोटि।
ल ठिक छ, एकैचोटिमा बुद्धि पलाएछ। दिपा, म अहिले लाग्छु, पछि भेटौँला।
हजुर हस् हस्।
Welcome back. यो छोटो विश्रामपछि स्वागत छ। तपाईँहरू हेर्दै हुनुहुन्छ comedy night with champion, powered by Sun Nepal life insurance. Internet partner रहेको छ डिसोम, टिकेटिङ पार्टनर रहेको छ माइपे एन्ड स्किन केयर पार्टनर हो Joy Papayasan. You are watching us on Himalaya TV HD and OSR reality. Mahabhoj टिमलाई फेरि एकचोटि स्वागत गरौँ। सिनेमा एकदम रिलिजको तर्खरमा छ। अब अस्ति भर्खरै अञ्जनाजीको सिनेमा त्यति ब्लकबस्टर हिट भएको छ, पूर्णबहादुरको सारङ्गी, त्यसपछि अर्को फिल्म आउँदैछ। महाभोजलाई लिएर कतिको एक्साइटेड हुनुहुन्छ?
एकदमै एक्साइटेड छु, किनभने पूर्णबहादुरको सारङ्गी पछाडि चाहिँ अलि धेरै होप भएको चाहिँ महाभोजबाट नै हो मलाई। एउटा फिल्मबाट पनि भयो अनि क्यारेक्टर बेसमा पनि यसमा मेरो अलिक डिफ्रेन्ट क्यारेक्टर छ, त्यो भएको भएर पनि म चाहिँ एकदमै एक्साइटेड छु।
ओके मल्लिकाजी, तपाईँलाई पनि सिनेमा इन्डस्ट्रीमा स्वागत छ। अलि अगाडि अर्को सिनेमाको बेला हाम्रो सो थिएन, प्रमोसन गर्न पाइएन। अहिले चाहिँ तपाईँ कतिको एक्साइटेड हुनुहुन्छ महाभोजलाई लिएर?
एकदमै एक्साइटेड छु भनौँ होइन। स्पेसली दिनेश दाईसँग काम गर्नु एकदमै इच्छा थियो पहिल्यैदेखि, अनि ठ्याक्क महाभोजमा आएर जुडियो। अनि सँगसँगै हाम्रो सबै आर्टिस्ट टिम, महाभोजको एन्टायर मुभी टिम, सबैजना एकदमै स्किल, ट्यालेन्टेड, एकदमै ड्रिभन इन्डिभिजुअलहरू हुनुहुन्छ होइन। सो त्यो भएको कारणले चाहिँ मेरो यो महाभोजको जर्नी चाहिँ एकदमै राम्रो भयो।
आदरणीय दर्शकवृन्द नमस्कार। आदरणीय दर्शकवृन्द नमस्कार। आदरणीय तपाईँहरू, आदरणीय मिसन भाइहरू, आदरणीय तपाईँ, आदरणीय तपाईँ, आदरणीय तपाईँ, सबै आदरणीयलाई मेरो आदरणीय नमस्कार। म को त? उही के त? चिप्ले आउने चुल्ठी अङ्कल। खैर, तपाईँहरूलाई मेरो कार्यक्रम कता छ? यता रहेछ। तपाईँहरू सबैजनालाई आज मेरो द सहकारी सोमा हार्दिक स्वागत गर्न चाहन्छु। खै त ताली बजाउनु भएको? मेरो कार्यक्रमको नाम सहकारी कसरी भयो भनेर सोच्नुभयो भने जसरी सहकारीमा पैसा डुब्छ, मेरो कार्यक्रममा आउने कलाकारको फिल्म त्यसै गरी स्वाहा। आर्यनजी, तपाईँ नआत्तिनुहोस्, तपाईँलाई मैले गेस्टमा निम्त्याउनेवाला छैन। खैर, अब बसेर कुरा गर्नु है त।
म पनि चिप्लिनेवाला छैन।
हुन त कलाकारहरूले इन्टरभ्यू पछि मलाई आफैलाई फोन गरेर भन्ने गर्छन्, चुल्ठे अङ्कलजी मेरो त्यो पार्ट काटिदिनु पर्यो। मैले पनि कलाकारले भनेको कुरा नमान्ने कुरो भएन, मैले काट्न त काट्छु, तर काटेकै पार्ट लगेर हाइलाइटमा राखिदिन्छु। है त। एनिवे दर्शकबिन, मेरो यो कार्यक्रम यति हिट छ, आजसम्म मेरो कार्यक्रममा अहिलेसम्म कुनै पनि गेस्टले फोन गरेर मैले बोलाउँदा कसैले पनि नो भनेको छैन, किनकि कलाकारलाई नो भन्नका लागि फोन उठ्नु पनि पर्यो। आज आउने कलाकारले चाहिँ मेरो एकै रिङमा फोन उठाउनु भएको छ, किनकि उहाँसँग मेरो नयाँ नम्बर रहेन रहेछ। खैर दर्शकबिन, अब आफ्नो परिचय दिउँ। म यो कार्यक्रमको होस्ट अन्धकार सुवेदी।
हँसी मजाक धेरै ल्याङल्याङ कुरा नगरौँ, सिधै हाम्रो आउने कलाकार पाहुनातर्फ जाउँ। आज जो कलाकार आउँदै हुनुहुन्छ उहाँको बारेमा कुरा गर्दाखेरि चाहिँ उहाँले अहिलेसम्म धेरै फिल्ममा हात हालिसक्नु भएको छ। कहिले डिरेक्टरलाई, कहिले प्रड्युसरलाई, कहिले राइटरलाई। उहाँ अहिले फिल्म इन्डस्ट्रीको एकदमै चलेको सुपरहिट हिरोको छोरो हुनुहुन्छ। अब निम्त्याउँ है त हाम्रो कलाकार, none other than, please welcome Golmal KC.
भन्नु।
हजुर।
के छ my boy? ल यो 20 रुपियाँ।
20 रुपियाँ चाहिँ किन हो अनि मलाई?
आज राशिफलमा गरिबलाई दान दियो भने धर्म हुन्छ भनेको थियो होइन? औ आर्यन सिग्देल,
या
आर्यन सिग्देल
दादा के छ मेरो दादा, आराम हुन्छ दादा?
दारीमा काल लाएर मलाई दादा भन्दैछ।
ब्याक स्टेजको कुरा ध्यान नगर्नु न दादा। दादा त मलाई यति मन पर्ने हिरो हो नि भण्डारी।
भन्नु त अब
उहाँको फिल्म हेरेर त मेरो डिप्रेसनै निको भयो।
कसरी हौ?
अब उहाँको फिल्म हेर्दै निन्दा लाग्यो, निन्दा लागेपछि भुत्लको डिप्रेसन। दादा एउटा सेल्फी लिउँ न दादा है, दादा र मेरो सेल्फी लिनुपर्छ कि एउटा।
लिउँ लिउँ लिउँ।
ल फोटो पोस्ट गरिहाल्नु नि दादा है। नेपालको नम्बर 1 हिरोसँग फोटो खिचाउँदै आर्यन सिग्देल। ल thank you दादा।
अञ्जनाजी, how are you?
I'm good, हजुर।
तपाईँलाई थाहा छैन होला, अञ्जना र मैले एउटा फिल्म गरेको थिएँ, डोरी भन्ने क्या।
कुन फिल्म हौ?
तपाईँले हेर्नु भएको छ? यत्र हेर्नु, हामीले त हेरेको छैन।
होइन के हेर्नुहुन्छ तपाईँले?
तपाईँलाई मल्लिकाजी होइन? ठिक ठिक, ख्याल ख्यालमै हिरोइन बनिदिनु भयो यार उहाँ पनि। पहिला त मोडल हुन्थ्यो नि तपाईँ होइन?
हो।
उहाँलाई त इन्टरभ्यूमा पनि स्क्रिप्ट दिनुपर्ने रहेछ नि त भण्डारी, तिमीले बोल्नै जानुहुन्न रहेछ। हुन त बच्चै छ बिचरा। उहाँले एउटा फिल्म गर्नुभएको छ क्या, एउटा डिसिप्लिन आँखा नदिनुवाला क्यारेक्टर गर्नुभएको थियो। फिल्म चलेपछि अडियन्सले ठ्याक्कै त्यही कपी गरे नि।
यो हो, चलेन नि त।
गौमाईजी आराम हुनुहुन्छ? अब उहाँको बारे त के भन्ने है, लेख्नै भएको छैन। तर तपाईँले एउटा त्यो कबड्डी भन्ने फिल्म गर्नुभएको थियो नि होइन, त्यसमा तपाईँले रक्सी पार्ने एउटा रोल गर्नुभएको थियो है। तपाईँले रक्सी पार्नु पर्दैन कि, किन तपाईँको आँखै यस्तो नसालु छ। खासमा मलाई दिनेश दाईसँग त्यति बोल्न चाहिँ मन छैन क्या। त्यो पुजार सार्कीमा मैले तपाईँलाई कति रिक्वेस्ट गरेँ त्यो प्रदीपको रोल मलाई दिनु भनेर। हुँदैन हुँदैन, तिम्रो त प्रदीप जसको स्टारडमै छैन भन्दै। मेरो स्टारडम कम छ बुढा, तिमीलाई के थाहा? मसँग फोटो खिचाउन लाइन लाग्छ मान्छे।
कहाँ हौ?
घरमा के मेरो फोटो स्टुडियो छ नि त, त्यही भएर। एनिवे म त इन्टरभ्यू लाग्यो, मेरो पार्टनर मर्न लागिसक्यो त जेलस भएर। इन्टरभ्यू है, हेलो कल मी।
खैर गोलमलले तपाईँलाई कार्यक्रममा धेरै धेरै स्वागत छ।
हजुर हजुर, thank you so much.
सन्चो छ
Oh shit, सन्चो त घरमा पछि भिक्स हुन्छ।
गोलमलले?
हजुर,
तपाईँलाई आरामै छ भनेर सोधेको।
yeah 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 yeah, I am very much fit and fine.
ओहो, फाइन त देखियो, तर तपाईँले फिटको कुरा चाहिँ नगरेकै राम्रो। खैर गोलमलले, तपाईँ आजभोलि केमा व्यस्तता हुनुहुन्छ?
हजुर।
Oh my god, very interesting question. Yeah, आजभोलि म टु मच बिजी छु भनौँ न। 4-5वटा फिल्महरू छ, भ्याइ भइसक्यो मेरो।
ओहो हो, भनेपछि गोलमलजीको योपालि 5वटा फिल्म दर्शकहरूले लगातार हेर्न पाउने भए।
होइन होइन, युट्युबमा डाउनलोड गरेर राखेको छु, हेर्नु भएको छुइनँ क्या मैले चाहिँ। त्यही कुरामा बिजी छु भनौँ न म।
तपाईँ यो इन्डस्ट्रीमा किन आउनुभयो?
म इन्डस्ट्रीमा किन आएँ? कस्तो रबिस क्वेसन हो यो।
मलाई एक्टिङ मनपर्छ नि त, I love acting.
ओहो,
Acting त मेरो नसा नसामा छ।
अनि फिल्ममा त देखिएन नि।
एक्टिङ नसामा छ, भित्र देखिन्छ त नि।
ओहो हो हो हो, तपाईँको एक्सरे मैले हेर्ने, हेर्नुहोस् त दर्शकवृन्द, उहाँको एक्सरे गरेर हेर्ने हो भने फिल्म त होइन, 2 क्विन्टल बोसोको थुप्रो देखिएला।
एक्सरे गरेर हेर्नु न, देखिहाल्नुहुन्छ नि यार। हजुर हजुर, तपाईँले मलाई हेपेर बोल्नुभयो क्या हो?
हो।
ठिक छ, रेस्पेक्ट दिएको मलाई मन पर्दैन।
खैर, तपाईँको कुरा सुनेर त मलाई एक थोक गर्न मन लाग्यो।
के
हात थोक।
कहाँ थुकेको यहाँ? भुइँमा थुक्ने हो? त्यहाँ त्यत्रो दिपादी देख्नु भएन? दिपादीलाई सोध्नु न कसलाई थुक्ने भनेर यार।
भो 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 भो, दिपालाई केही पनि नसोधौँ।
किन?
एकचोटि मैले कार्यक्रममा बोलाएर महानायकको बारेमा के सोधेको थिएँ, बिचराले अहिलेसम्म अगाउजी गाली खाइरहेछन्। दिपालाई केही पनि नसोधौँ। तपाईँ यत्रो ठुलो कलाकार भएर यति धेरै बोसो बोकेर हिँड्न लाज लाग्दैन?
हजुर
तपाईँलाई भुँडी घटाउन मन लाग्छ लाग्दैन?
होइन, तपाईँ मलाई एउटा कुरा भन्नु त, यो मेरो भुँडीले एक्टिङ गर्ने कि मैले एक्टिङ गर्ने भन्नुहोस् त?
खैर कलमलजी, अब लागौँ अर्को प्रश्नतर्फ।
हजुर
तपाईँले अहिलेसम्म कतिवटा फिल्म खेल्नुभयो?
हजुर। Oh, that's very interesting question. अहिलेसम्म मैले कतिवटा फिल्म खेल्यो भने 12, त्यसपछि 8, 6, जम्मा जम्मै दुईवटा खेल्यो होला।
12, 8, 6 चाहिँ
त्यो त डिरेक्टर खुट्टा ढोकेको नि फिल्म पाउनुलाई।
तपाईँले अहिलेसम्म जम्मा जम्मै दुईवटा फिल्म खेल्नुभयो।
हजुर हजुर हजुर,
अनि एक्टिङ चाहिँ कतिवटामा गर्नुभयो?
दुईवटा फिल्म खेल्छु, दुईवटामा एक्टिङ गर्छु नि, के कुरा गरेको यार? यसरी जे पाइ त्यही सोधेर हाम्रो करियर डुबाउने काम नगर्नु त।
आहा, करियर त त्यसको डुबाउने हो जसको छ कि कसो दिपाजी? बोल्नु।
हजुर
तपाईँ मलाई एउटा कुरा बताउनुहोस्, तपाईँलाई यो इन्डस्ट्रीमा सबैभन्दा कसको एक्टिङ मनपर्छ?
हजुर हजुर,
ल बताउनुहोस्।
मलाई यो इन्डस्ट्रीमा सबसे राम्रो एक्टिङ लाग्ने भनेको चाहिँ हाम्रो आर्यन दाई हुनुहुन्छ नि, उहाँको साइडमा बसी विशाल भण्डारीको साह्रै राम्रो लाग्छ मलाई उहाँको।
तर उहाँ त एक्टर होइन नि।
यत्राको एक्टर र एकचोटि पैसा मागेर हेर्नु त, पैसा नभएको एक्टिङ यति राम्रो गर्नुहुन्छ उहाँले, उल्टै दिउँ दिउँ जस्तो बनाइदिनुहुन्छ यार। भण्डारी मान्छे साह्रै राम्रो हो, तर यसले बिगारे क्या, यसले पिनास छ नि त बिचारालाई। हजुर हजुर,
बोल। अब एउटा सेगमेन्ट गरौँ। अब हाम्रो सेगमेन्टमा पालो भएको छ जीके टेस्टको।
के टेस्ट रे?
जीके भनेको जेनरल नलेज। खैर यो प्रश्नबाटै थाहा भइसक्यो उहाँको जेनरल नलेज कति रहेछ भनेर। तैपनि सुरु गरौँ है त।
हुन्छ,
नेपालको पहिलो प्रधानमन्त्री को हो?
पहिले त मलाई कसरी थाहा हुन्छ यार, म भर्खर जन्मेको मान्छेले यार। अहिलेको सोध्नु न,
नेपालको अहिलेको प्रधानमन्त्री को हो?
अहिले त्यो पनि थाहा छैन मलाई। अब मलाई के थाहा, 2-3 महिना प्रधानमन्त्री चेन्ज हुन्छ यो देशमा, हो कि भन्नु त? 2-3 महिनामा प्रधानमन्त्री चेन्ज हुन्छ, एउटाको नाम याद गर्नु अर्को भइसक्छ, अर्को नाम अर्को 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 अर्को, कतिजनाको याद गर्ने? त्यही माथि हामी कलाकारहरू के सोधिरहेको जे पाइदिए। तपाईँले म एउटा क्वेसन त्यसपछि ल, संसारको पहिलो अस्कर जित्ने फिल्म कुन हो भन भन्नुहोस्।
संसारको पहिलो अस्कर जित्ने फिल्म त थाहा भएन, तर अब दर्शकको मन जित्ने फिल्म भने चाहिँ चाँडै हाम्रो बजारमा आउँदैछ, महाभोज
कुन फिल्म? आर्यन दाईको फिल्म मलाई तर साह्रै मनपर्छ क्या।
है। हेर्न जानुसँगै पर्छ।
उहाँको मैले एउटा सुपर हिरो फिल्म हेरेको थिएँ क्या, नोभेम्बर रेन भन्ने।
उहाँको सुपर हिरो कुन फिल्म हेर्नुभयो? त्यो कसरी सुपर हिरो भयो?
2 दिन हलबाट उडिसकेछ अनि 2 दिनमै।
अब लागौँ अर्को प्रश्नतर्फ। बोल बताउनुहोस्, फ्रिजमा राखेको मासु कति दिनमा बिग्रिन्छ?
फ्रिजमा राखेको तरकारी कति दिनमा बिग्रिन्छ मलाई कसरी थाहा हुन्छ?
यत्रो कलाकार भएर त्यति सानो कुरा पनि याद हुँदैन।
8 दिनमा बिग्रिन्छ ल।
ए 8 दिनमा हो? एकैछिन पर्खिनुहोस्।
किन?
ए बुढी, भरे बेलुका मासु खानुपर्छ है, हाम्रो 7 दिन भइसकेछ। खैर बलबलले, अब तपाईँलाई मेरो अन्तिम प्रश्न, एउटा मोबाइलबाट अर्को मोबाइलमा 200 रुपियाँ ट्रान्सफर गर्न कति समय लाग्छ?
त्यो त एकैछिनको कुरा हो नि होइन?
त्यसो भए मलाई गरिदिनुहोस्।
किन?
आज बेलुका मासु पाक्दैछ, लसुन र अदुवा लिएर जानु पर्यो। हस् त म गएँ है त, इन्टरभ्यू दिँदै गर्नु होला। धन्यवाद है त दर्शकवृन्द।
अब कहिलेकाहीँ कस्तो हुन्छ नि साथीभाइहरू, हाँस्नु मात्र जिन्दगीको ठुलो कुरा होइन क्या, कहिलेकाहीँ शिक्षा पनि लिनुपर्छ क्या। यो हाम्रो एपिसोड हेरेर तपाईँले के शिक्षा लिनुपर्छ भनेदेखि चाहिँ पार्टनर चाहिँ गतिले छान्नुपर्छ भन्ने थाहा भयो क्या, होइन? खासमा म उठेर जानुपर्ने थियो, उसलाई प्रेसर उही उठेर हिँड्थ्यो क्या। तर ठिकै छ, अर्को पालिमा गतिले पार्टनरसँग आउँछ है। ल thank you.
यस सँगसँगै आजको हाम्रो यो एपिसोडको अन्तिम अन्तिममा आइसकेका छौँ। सो दिनेश दाई हुनुहुन्छ, आर्यन दाई, अञ्जनाजी, मल्लिकाजी, त्यसपछि गौमायाजी, उहाँहरूलाई आगामी हप्ता रिलिज हुने, आगामी शुक्रबार रिलिज हुने चलचित्र महाभोजको धेरै धेरै सफलताको शुभकामना।
Thank you, thank you, thank you.
अलराइट दिनेश दाई, जानुभन्दा अगाडि टेलिभिजन हेरिरहेका दर्शकलाई सिनेमाको तर्फबाट के भन्न चाहनुहुन्छ?
अब यो सिनेमाको चाहिँ सबै चिजहरू, प्रमोसनको कन्टेन्टहरू, टिजर, गीत, ट्रेलर सबै रिलिज भइसकेको छ होइन। अब यो फिल्मको कन्टेन्ट हेरेर तपाईँहरूलाई चाहिँ यो फिल्म हेर्न जाउँ जस्तो लागिरहेछ र रिलिज डेट बिर्सिनु भएको छ भने त्यति मात्रै याद गराउन चाहे, जेठ 15 गते बिहिबारको दिन, गणतन्त्र दिवसको दिन छुट्टी पनि छ, यो चलचित्र हेर्न आउनको लागि अनुरोध गर्दछु। धन्यवाद।
अब आर्यन दाई लामो समयपछि कमब्याक भनेर केटाहरूले कन्टेन्टमा पनि भनिहाले, तर दाईको यस्तो कमब्याक भइरहेछ कि योचोटि हप्तै पछि क्या, गत हप्ता पनि सिनेमा रिलिज, अहिलेको हप्ता पनि सिनेमा रिलिज, के भइरहेछ आर्यन दाई तपाईँको?
होइन, अब यो अनकन्डिसनल्ली, अब एक्सिडेन्टली भनौँ न, एकैचोटि रिलिज भएको हाम्रो अब एज इन कलाकार त हामीले त्यो चाहना थिएन अलिकति ग्याप होस् भन्ने, तर हाम्रो त ज्युरिडिक्सन रहँदैन, प्रड्युसरले पैसा लगाएको हुन्छ, 3-4 करोड चाहिँ 6 महिना किन होल्ड गर्ने भन्ने उहाँहरूको पनि आफ्नै कुरा होला। त्यही भएर चाहना त थिएन, तर सबै सिनेमा राम्रै भइरहेछ, राम्रै होस् भन्ने आशा गर्ने, त्यति मात्र हो।
अलराइट, यहाँहरू सबैजनालाई चलचित्रको सफलताको धेरै धेरै शुभकामना भन्दै दर्शकहरूलाई पनि भन्न चाहन्छु, 15 गते, आगामी 15 गते चाहिँ तपाईँहरूले हेर्नुहोस् चलचित्र महाभोज। त्यसपछि हरेक मङ्गलबार हामी त यहाँहरूको स्क्रिनमा आइ नै रहन्छौँ। So keep on watching Himalaya TV. We will be right back after 1 week. Thank you. Thank you.
Comedy Night with Champions, powered by Sun Nepal Life Insurance.
Co-sponsored by Current 2-in-1 Chatpat Noodles.
Internet partner
Dish Home को इन्टरनेट भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Skin care partner
Face wash, दागरहित छाला र कोमल सफाइको लागि।
Ticketing partner
अब हरेक day my pay.
Makeup partner Budget Unisex Salon Pepsi Cola. Digital partner OSR Reality, exclusively on Himalaya TV SD. It's a presentation of 3 Production.